पुण्य पछि पछि आएको प्रमाण दिएँ तपाईँहरूलाई, ज्ञान पछि पछि आएको प्रमाण दिएँ तपाईँहरूलाई, बुद्धकालीन घटना कुरा सुनाएर मैले तपाईँहरूलाई प्रमाण दिएको। अब तपाईँहरूलाई पत्यार लाग्छ अलिकति, पुण्य पनि पछि पछि लाएर आउँछ, ज्ञान पनि पछि पछि लाएर आउँछ। त्यसैले हामीले पुण्य र ज्ञान कमाउने चाहिँ छोड्नु हुँदैन। अज्ञानताले अन्धकार दुर्गतितिर लान्छ, ज्ञानले माथितिर लान्छ। त्यसैले बत्ती बालेको हो यो। बत्ती बालेपछि उज्यालो हुन्छ नि, त्यस्तै मनमा पनि उज्यालो ल्याउन सक्नु पर्यो कि मनभित्र बत्ती बाल्न सक्नु पर्यो। मनको बत्ती बाल्ने भनेको के त? रिस नराख्ने, डाहा नगर्ने, ईर्ष्या नराख्ने, अरूको बिगार होस् भन्ने भावना नराख्ने। बत्ती बाल्ने भनेको के हो? सबैको कल्याण होस् भन्ने भावना राख्ने, सबैप्रति माया प्रेम गर्ने, सबैलाई सहयोग गर्ने भावना राख्ने। त्यो भावना राख्न साथ बत्ती बल्न साथ चारैतिर उज्यालो भए जस्तै आफूभित्र पनि उज्यालो हुन्छ, आनन्दको अनुभूति हुन्छ। आहा, जिउनुको मजा त त्यहाँ आउँछ। त्यसैले जीना उसका जीना है जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। त्यसैले दिन सिक्नुहोस्, आनन्दसँग जिउनु भने दिन सिक्नुहोस्, कम्तीमा परिवारलाई दिन सिक्नुहोस्, कम्तीमा आफन्तहरूलाई दिन सक्नुहोस्, साथीभाइ, टोल, छरछिमेक, जनावरहरू, चराचुरुङ्गी, कुकुर आदि सबैलाई माया गर्न सिक्नुहोस्। आहा, जीवन धन्य आनन्द छ क्या। जिउन सिके यो अमृतसरी जीवन, जिउन नसके डिप्रेसनमा गएर सुसाइड गरेर मरिरहेछन्। त्यस्तो नहोस् भनेर हामीले यस्तो ज्ञानको प्रचार गर्नु छ। यो ज्ञानको यो विभुल फुक्ने को हो त? भगवान् बुद्ध। 2500 वर्ष अगाडि उहाँले आफूले त्यो अनुसन्धान गरेर आनन्द अनुभूति गर्नुभयो र त्यो आनन्द बाँड्नुभयो। त्यो आनन्द हामी पनि लिएर अगाडि बढ्न सकौँ। नेपालमा जन्मिनु भएको एकजना व्यक्तिको कारणले संसारमा हामी नेपालीहरू गौरव गर्न सक्छौँ, होइन? म पनि जन्मिएको छु, तपाईँहरू पनि जन्मिएका छौँ, कतिजना जन्मिसके। तर अर्को एकजना कसैको नाम भन्नुहोस् त, बुद्ध जस्तो व्यक्ति जसले नेपालमा जन्मेर संसारभरि त्यति चाहिँ नाम राख्नुभयो, त्यति ज्ञान छोडेर जानुभयो, अरूलाई चाहिँ सम्झिन लायकको चाहिँ सन्देश दिएर जानुभयो, त्यस्तो कोही छ भनेर हेरेर छैन नि। भगवान् बुद्धले गर्नुभएको जस्तो गर्ने अहिलेसम्म नेपालीहरू कोही जन्मेको छ त? छैन। भनेपछि नेपालकै एक नम्बर व्यक्ति हो कि नि त भगवान् बुद्ध? एक नम्बर नेपाली हो जसले नेपालको लागि मात्र होइन संसारको कल्याणको निमित्त यस्तो अनुसन्धान गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभयो। सबैलाई धन्यवाद। हामी बुद्ध जयन्तीको उपलक्ष्यमा भैरवा स्थित यस पुष्पकीर्ति बुद्ध विहारमा जम्मा भएका छौँ, बुद्ध जयन्ती मनाउन आएका छौँ। सर्वप्रथम हामीले ज्ञानमाला भजन श्रवण गऱ्यौँ, जसमा हामीलाई बुद्धको शिक्षाहरू, हाम्रो जीवनलाई उपयोगी ज्ञानहरूको माला थियो। त्यसपछि हामीले त्रिरत्न वन्दना र त्रिशरण गमन गऱ्यौँ। एकछिन ध्यान बस्यौँ। अब केही छोटो कुराकानी मात्रै गरौँ। भगवान् बुद्ध लुम्बिनीमा जन्मिनु भएको कुरा त सबैलाई थाहा छ। हाम्रो नजिकै, भैरवा नजिकै, सबभन्दा नजिकको मानिसहरू सायद हामी नै होला। लुम्बिनीमै बस्नेहरूभन्दा त हामी नजिक छैनौँ, तर पनि हामीलाई पनि धेरै टाढा छैन। 22-25 किलोमिटरको दूरीमा भगवान् बुद्ध जन्मिनु भएको 2650 वर्ष भयो। त्यसबाटै महत्त्व हामी बुझ्न सक्छौँ क्या। हाम्रो बाजे बजैहरू कहिले जन्मिनुभयो, कहिले संसार छोडेर जानुभयो पनि हामी याद गर्न गाह्रो हुन्छ। तर भगवान् बुद्धलाई 2570 वर्षपछि पनि सम्झिरहेछन्। त्यो किन भन्दाखेरि भगवान् बुद्धले विशेष धेरैको कल्याणको निमित्त ज्ञान छोडेर जानुभएको छ, त्यसैले उहाँलाई सम्झना गर्छौँ। यसबाट नै हामीले के सिक्न सक्छौँ भने अरूको निमित्त केही गरेर जानेहरू पछिसम्म सम्झिँदा रहेछन्, पछिसम्म उहाँहरूको सम्झना रहिरहँदो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब भगवान् बुद्धको योगदानको त अब अतुलनीय भयो, अद्वितीय भनिन्छ उहाँलाई। हामीले गर्न सक्छौँ टोलवासीहरूको लागि, होइन, हामी आफ्नो परिवारको निमित्त, समाजको निमित्त हामी पनि केही न केही त गर्न सक्छौँ। तर यस्ता जुन हामीले गर्ने कृत्यहरूभन्दा त धेरै माथिको कर्म बुद्धले गरेर जानुभयो। त्यसैले उहाँ हाम्रो लागि मात्र होइन, आज देश विदेश विभिन्न ठाउँमा है युएनले त यो बिदा नै दिन थालेको छ। आजभन्दा करिब करिब 27 वर्ष अगाडिदेखि यो चाहिँ युएनले चाहिँ वैशाख डे भनेर मनाउँछ। त्यसले गर्दाखेरि दुष्करचर्या भन्छ त्यसलाई। दुष्करचर्या किन भनेको भन्दाखेरि उहाँले ज्ञान प्राप्त गर्नुको लागि एकदमै साधना गरेर खाँदै नखाइकन पिउँदै नपिइकन ज्ञान प्राप्त मात्र गर्ने हो भने म जे पनि गर्न तयार छु भनेर परिवार नै छोडेर जानुभयो। भर्खर जन्मेको आफ्नो छोरा राहुललाई पनि छोडेर जानुभयो, आफ्नो श्रीमती यशोधरालाई पनि छोडेर जानुभयो, आफ्नो बुवा शुद्धोधन महाराजलाई छोडेर जानुभयो, आफ्नो नगर कपिलवस्तु तिलौराकोट दरबार छोडेर जानुभयो। अनि त्यसपछि आफूले लगाएको वस्त्रहरू पनि गरगहना पनि सबै छोडेर जानुभयो, आफ्नो कपाल पनि काटेर पहेँलो वस्त्र लाउनु भयो। त्यसपछि ज्ञान प्राप्त गर्न सकिन्छ कि भनेर ध्यान बस्न थाल्नुभयो। हामी अहिले अध्ययन गर्छौँ नि, स्कुल जान्छौँ, कलेज जान्छौँ, युनिभर्सिटी जान्छौँ, देश विदेश गएर अध्ययन गर्न जान्छौँ। तर त्यो अध्ययन के हो त? बाह्य अध्ययन हो कि भने मतलब बाहिर अध्ययन गर्ने, बाहिर अध्ययन गरेर बाह्य ज्ञान प्राप्त गर्न सकिन्छ। तर भगवान् बुद्धले अनुसन्धान कहाँ गर्नुभयो त? भित्र। बाहिर बाहिर पढ्ने चिज त उहाँ आफू कपिलवस्तुमा हुँदाखेरि नै गरिसक्नु भएको थियो। तिनवटा वेद चाहिँ उहाँले पढ्नु भएको थियो, उहाँलाई पढाइएको थियो तिनवटा वेद पारङ्गत। त्यो बेला चौथो वेद चाहिँ आइसकेको छैन भन्ने अनुमान गर्न सकिन्छ त्यसको आधारमा। त्यो अथर्व वेद भन्ने है, लास्ट यो पछिल्लो वेद पछि थपेको हुनसक्छ भन्ने अनुमान गरिन्छ। तर उहाँ चाहिँ त्यो वेदको गुरुहरूले उहाँलाई सबै पढाइसक्नु भएको थियो। त्यो बाह्य रूपमा पढेकोले मात्र ज्ञान प्राप्त गर्न सकिँदैन भनेर अनुसन्धान गर्न निक्लिनु भयो र ध्यान बस्न थाल्नुभयो। त्यसैले हामीले अब अर्को सिक्नुपर्ने के भने ध्यान चाहिँ सबैले बस्न सिक्नै पर्छ। हामी यहाँ स्कुल जाने भाइ बहिनीहरू पनि छ, कलेज जानेहरू पनि हुनुहुन्छ है। त्यो त पढ्नु त पर्छ, पढाइ छोड्नु त हुँदैन, राम्रोसँग पढ्नुपर्छ। तर त्यसको अलावा पनि हामीले केही केही समय ध्यान बस्न जरुरी छ। आँखा चिम्लेर, किन अहिले आँखा चिम्लिनुपर्छ, पछि पछि आँखा नचिम्ले पनि ध्यान बस्न सकिन्छ। तर अहिले हामी आँखा खोलेर ध्यान बस्यो भने यो हेरेको चिजहरूले गर्दा हामीलाई मनमा त्यसको चाहिँ केही न केही इम्प्रेसन, केही न केही त्यसको छाप परिहाल्छ, जसले गर्दा हामी ध्यान बस्न सक्दैनौँ। त्यसैले पञ्च इन्द्रियलाई नै शान्त पारेर आँखा चिम्लिने, कानबाट पनि सुन्ने शब्दहरूबाट पनि अलग्ग भएर रहने, नाकबाट पनि यो बासना या गन्धबाट पनि टाढा रहेर हैन, खाने चिजबाट पनि अहिलेलाई एकछिन, त्यसपछि शरीरबाट गर्ने जुन आरामको पनि वास्ता नगरिकन, गाह्रो छ नि है, यतिकै ध्यान बस भनेको छ, निहुरिनु पनि पाएको छैन, खुट्टा चलाउनु पनि पाएको छैन, हात चलाउनु पनि पाएको छैन, शरीरलाई पनि एकछिनलाई के पनि नगर है, होइन, पञ्च इन्द्रियलाई मात्र राख्ने होइन। त्यसपछि मनको कुरा, छैठौँ इन्द्रिय भनेको मन छ। अनि मनलाई पनि अब आफ्नो खुसी, अघि घरमा के भयो सम्झिने होइन, भरे कहाँ जाने सम्झिने होइन, यहाँ के भनेको छ त्यो सुनेर त्यही काम गर्ने। कति गाह्रो छ है। श्वास प्रश्वास हेर भनेको छ, एकछिन हेरेको त तुरन्तै कहाँ कहाँ पुगिरहेको हुन्छ कि मन। फेरि श्वास प्रश्वासमा ल्याउनुहोस् भन्छ है, लामो भयो कि छोटो भयो कि गहिरो भयो कि होइन, सास फेर्दाखेरि चिसो भित्र आइरहेछ, तातो बाहिर गइरहेछ, जे जे भइरहेछ त्यो हेर्नुहोस्, मनलाई काम दिनुहोस् अरू बाहिरतिर। नत्र हाम्रो मनको बानी के हुन्छ भन्दाखेरि मनलाई चाहिँ भगवान् बुद्धले बाँदरको संज्ञा दिनुभएको छ कि बाँदर भनेको एउटा रुखबाट अर्को रुखमा जम्प, त्यहाँबाट फेरि अर्को, यसरी चलिरहेको हुन्छ। हाम्रो मन पनि भूत र भविष्यमा जम्प गरेर हुन्छ, त्यसैले बाँदर रूपी मन भनेको। कि चाहिँ भरे हामी के गर्ने भनेर सम्झिरहेको हुन्छौँ, कि अघि हामी के गर्यौँ, हिजो के गर्यौँ त्यो सम्झिरहेको हुन्छ। मन अहिलेको वर्तमान क्षणमा बस्दैन। ध्यान भनेको चाहिँ वर्तमान क्षणमा बस्ने, अहिले जे भइरहेछ त्यसैमा होस दिन सक्यो भने त्यो चाहिँ ध्यान हो। र त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि वास्तवमा हामी जिएको हुन्छ क्या। भूत त गइसक्यो नि त, त्यो त फेरि हामी ल्याउन सक्दैनौँ, त्यसमा हामी जिएर काम छैन, भविष्य आएकै छैन, त्यसको बारेमा सोचेर पनि काम छैन होइन। दलाई लामा जस्तो गुरुले के भन्नुभएको छ भन्दाखेरि सुत्दाखेरि के सम्झिनुपर्छ भन्दाखेरि अर्को जीवन पहिला आउँछ कि भोलि पहिला आउँछ थाहा छैन होइन। सुत्दाखेरि हामी सुत्छौँ होइन, कति मान्छे सुत्दा सुत्दै मृत्यु भइरहेको पनि हामी पाइरहेको हुन्छौँ है। सुत्दाखेरि भोलि बिहान यही शरीरमा उठिन्छ कि मरेपछि अर्को शरीरमा उठिन्छ थाहा छैन। त्यसैले आजै गर्नुपर्ने काम आजै गर्नुपर्छ। आफ्नो लागि र अरूको लागि जे जे गर्नु छ त्यो हामी समयको पहिचान महत्त्वलाई बुझेर हामी अग्रसर हुनुपर्छ। समयलाई खेर फाल्नु हुँदैन, गइसकेको समय फेरि फर्केर आउँदैन होइन। अब उमेर बढ्दै गइसकेपछि हामी आफ्नै सर्कलमा पनि हेरिरहेछौँ, कतिजना बितेर गइसक्नु भएछ, भुवन लक्ष्मी भयो होइन, त्यस्तै टुटु अजी भयो होइन, भरत गुभाजु होइन, धेरैजना यहाँ ध्यान बसेर आउनुभएकोहरू पनि बिस्तारै बिस्तारै यहाँ नभएको अवस्था छ। कतिजना हामी बिरामी भएर गइरहेछौँ, कति काम परेर यो ठाउँ छोडेर गइरहेछौँ होइन। भैरहवामा भइरहेको कार्यक्रम अब आज छ, आज सुन्नु पायो भने आज यसमा राम्रोसँग सुन्नुपर्छ कि भोलि फेरि कार्यक्रम भइरहेको छ भन्ने थाहा छैन, ठेगान छैन कि। म पनि शनिबार जति यहाँ पहिला हुन्थेँ आजकल धेरै यहाँ छैन। मेरो काम गर्नुपर्ने अनि परिवार पनि काठमाडौँ भएको छ, बिदा भयो भने म काठमाडौँ गइरहेको छु। त्यसले गर्दा मैले पनि तपाईँहरूसँग समय धेरै बिताउनु पाएको छैन। त्यसैले पाएको चिजलाई सदुपयोग गर्नुपर्ने रहेछ कि आज सुन्नु पाएछ भने सुन्नुपर्छ, आज ध्यान बस्नु पाएको छ ध्यान बस्नुपर्छ। किनभने यो चिज नै वास्तवमा हाम्रो काउन्टेबल भन्छ कि यो हिसाब गर्न मिल्ने किसिमको चाहिँ यही नै हाम्रो सम्पत्ति हुनेवाला छ है। बाहिर गएर खाएको हो होइन, घुम्न गएको, यी चिजहरूले बाहिर बाहिर ज्ञान चाहिँ हामीलाई दिन्छ, रमाइलो दिन्छ, तर त्यो चिज हामीसँग सधैँ रहने होइन। हामीसँग सधैँ रहने दुईवटा चिज छ है, हामीसँग सधैँ रहने दुईवटा चिज, मरेर गए पनि हामीसँग जाने दुईवटा चिज हुन्छ। एउटा चाहिँ हामीले गर्ने पुण्य र पापको लेखाजोखा एउटा चाहिँ हामीसँग हुन्छ। राम्रो काम गऱ्यो भने पुण्य हिसाब भयो, नराम्रो काम गऱ्यो भने पाप हिसाब भयो। एउटा त्यो चाहिँ हामीले लिएर जाने कुरा हो, र अर्को भनेको हामीले लिएर जाने ज्ञान हो। हामीले ज्ञान जस्तै अहिले हामी छलफल गरिरहेछौँ नि, यो जुन ज्ञानको चर्चा गरिरहेछौँ, यो ज्ञानलाई बोध गर्न सकेको चिज पनि जन्म जन्म सँगसँगै जाँदो रहेछ क्या। तपाईँहरूलाई यसको उदाहरण म किन कसरी दिन सक्छु? नेपालमा जन्मिनु भएको एकजना व्यक्तिको कारणले संसारमा हामी नेपालीहरू गौरव गर्न सक्छौँ होइन। म पनि जन्मेछु, तपाईँहरू पनि जन्मिया छौँ, कतिजना जन्मिसके, तर अर्को एकजना कसैको नाम भन्नुहोस् त, बुद्ध जस्तो व्यक्ति जसले नेपालमा जन्मेर संसारभरि त्यति चाहिँ नाम राख्नुभयो, त्यति ज्ञान छोडेर जानुभयो, अरूलाई चाहिँ सम्झिन लायकको चाहिँ सन्देश दिएर जानुभयो, त्यस्तो कोही छ भनेर हेर्ने छैन नि। भगवान् बुद्धले गर्नुभएको जस्तो गर्ने अहिलेसम्म नेपालीहरू कोही जन्मेको छ त? छैन। भनेपछि नेपालकै एक नम्बर व्यक्ति हो कि नि त भगवान् बुद्ध, एक नम्बर नेपाली हो जसले नेपालको लागि मात्र होइन संसारको कल्याणको निमित्त यस्तो अनुसन्धान गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभयो। सँगै जाँदो रहेछ। अब तपाईँहरूलाई अरू त कसको कुरा गर्ने, सारीपुत्र भिक्षुको कुरा गरौँ। सारीपुत्र भिक्षु जो हुनुहुन्छ उहाँ चाहिँ प्रज्ञावान, भगवान् बुद्धको सबभन्दा ज्ञानलाई बुझ्न सक्ने शिष्यहरूमा एक नम्बरको व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफैले भन्नुभएको छ, मैले भन्ने होइन है, उहाँले आफैले भन्नुभएको छ। कहिले भन्नुभएको? जब उहाँ निर्वाण आफ्नो शरीर त्याग गरेर जाने बेलामा भगवान् बुद्धलाई दर्शन गर्न आउनु भएको छ। उहाँलाई के थाहा भयो भने म मर्दैछु भन्ने थाहा भयो। यो ज्ञानी मान्छेहरूमा यस्तो क्षमता हुन्छ कि म कहिले मर्छु पनि थाहा हुन्छ, मर्दैछु भन्ने कुरा पनि ज्ञान हुँदो रहेछ है। उहाँ आएर चाहिँ अनि भगवान् बुद्धलाई म अब जाने बेला भयो भगवान्, म जान अगाडि मेरो आमाको गुण तिर्न चाहन्छु भन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि आमा बुवाको गुण चाहिँ जहिले पनि याद गर्नुपर्छ है। जो शरीरमा हुनुहुन्छ आमा बुवालाई कहिले पनि रुवाउनु हुँदैन। उहाँहरूलाई खुसी, उहाँहरूलाई कसरी चाहिँ अब रोग लाग्यो भने रोग निको पारिदिने, उहाँहरूलाई ज्ञान छैन भने ज्ञान दिनेको लागि अब केही न केही हामीले उपाय गरिराख्नुपर्छ। दुःख दिने काम चाहिँ गर्नै हुँदैन। आमा बुवालाई दुःख दियो भने त्यो जस्तो ठुलो पाप अरू केही हुँदैन। अनि आमा बुवालाई पनि हामीले चाहिँ विभिन्न किसिमका भौतिक रूपमा मात्र नभइकन ज्ञान दिनलाई पनि ठाउँमा पुर्याइदिने पनि एउटा कर्तव्य हुँदो रहेछ। र सारीपुत्र भिक्षुले के गर्नुभयो, म जान अगाडि मेरो आमालाई उद्धार गरेर जानुपर्छ भगवान्। भगवान् बुद्धलाई 3 चक्कर उहाँले चाहिँ घुमिसकेपछि भगवान् बुद्धलाई उहाँले भन्नुहुन्छ, अब उहाँले आमालाई उद्धार गरेको कुरा आज नभन्ने, त्यो पहिले पहिले पनि धेरै भनिसक्यो। यहाँनिर सारीपुत्र भिक्षुले के भन्नुभयो भन्दाखेरि भगवान् अब यस्तो भन्नुहुन्छ उहाँले, भगवान् तपाईँले जुन जन्ममा ज्ञान प्राप्त गर्नुहुन्छ अनि त्यो ज्ञान सुनेर म पनि अरहन्त हुन्छु भनेर म तपाईँको पछि पछि आइरहेँ भन्नुहुन्छ कि। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। बुद्धमा चाहिँ त्यस्तो क्षमता पूर्व जन्मदेखि नै थियो। उहाँ जहाँ गए पनि उहाँले उद्धार गर्ने नै काम गर्नुभएको छ क्या। पूर्व जन्ममा जुनसुकै जन्ममा आउनुभएको भए पनि, किनभने उहाँसँग पुण्य र ज्ञानको खानी भएको हुनाले जहिले पनि उहाँले जसलाई पनि उद्धार गर्न सक्ने क्षमतामा थियो र बुझ्न सक्ने क्षमता उहाँको थियो। त्यसले गर्दाखेरि हामी पनि साथीहरूमा कोही कोही त्यस्तो हुन्छ, किताब हुन्छ, त्यो किताब आफूले पढ्न बुझ्न सकेन भने तिमी पढ न, त्यसमा के लेखेको छ मलाई बुझाइदेऊ न भन्ने पनि हुन्छ क्या। कसै कसैमा त्यस्तो विलक्षण प्रतिभा हुन्छ, क्षमता हुन्छ, जसले गर्दा त्यो बुझ्छ र बुझेर अरूलाई बुझाउन सक्छ। अनि यहाँ पनि यस्तै छ, भगवान् बुद्धलाई सारीपुत्र भिक्षुले भन्नुभयो, तपाईँको पछि पछि जन्म जन्म आइरहेँ, जहाँ जहाँ भगवान् बुद्ध जन्मिनु भएछ त्यहाँ विभिन्न रूपमा दायाँ बायाँ जन्मिरहेको छु, त्यो मेरो इच्छा यो जन्ममा पूर्ण भयो भगवान्, तपाईँलाई धन्यवाद भन्नुहोस् कि भगवान् बुद्धलाई। भगवान् बुद्धलाई सारीपुत्र भिक्षुलाई। त्यसैले सारीपुत्र भिक्षु जस्तो मान्छेलाई एउटा कुरा मात्र अश्वजित भिक्षुले भन्नुभएको छ, ये धम्मा हेतु प्रभावा हेतु तेषां तथागत युद्धत तेषां च यो निरोधो एवं वादी महाश्रमणो। यति मात्र भन्नासाथ त सारीपुत्र भिक्षुले बुद्धको सारा ज्ञान, बुद्ध भनेको साधारण व्यक्ति होइन रहेछ, मूल गुरु त बुद्ध रहेछ भनेर आफ्नो गुरु सञ्जयलाई छोडेर भगवान् बुद्धका शिष्य हुन आएको। यति कुरा सुनेपछि त्यति उहाँमा चाहिँ क्षमता थियो। ल हेर्नुहोस्, अहिले पनि मैले तपाईँहरूलाई जुन भने नि, यो भनेको त हामीले बुझेको छैनौँ नि, तर सारीपुत्र भिक्षुले यति भन्नासाथ बुझेर आफ्नो पहिलाको गुरु कहाँ उहाँले गुरु अब म जानुपर्ने भयो भनेर गुरुसँग बिदा लिन जानुभएछ। त्यति क्षमता उहाँमा थियो। भनेपछि तपाईँहरूलाई मैले यति मात्र बुझाउनु खोजेको हो कि आज हामीले ज्ञान सुनेको जुन छ, यो बोध गरेको चिज मरिसकेपछि पछि पछि लाग्छ भनेको क्या। हामीले आज यहाँ दान दिएर केही पुण्य कमाउँछौँ भने मरिसकेपछि पनि पछि पछि लाग्छ, तर आफूसँग धन सम्पत्ति छ भनेर जम्मा गरिराख्यो भने मरेर गएपछि त्यो पछि पछि आउँदैन। बाह्य रूपमा यहाँ चाहिँ डिग्री धेरै धेरै जम्मा गरेको त्यो कोही पनि पछि पछि लाग्दैन। चाहे हामीले चाहिँ एमबिए गरोस्, एमए गरोस्, एमफिल गरोस्, पिएचडी गरोस्, डिलिट गरोस्, जे जे गर्नु छ सबै पढोस्, मरिसकेपछि त्यो डिग्री पछि पछि ल्याएर आउने छैन। तर हामीले चाहिँ गरेर गएको दान, हामीले गरेर गएको पुण्य, त्यो चाहिँ पछि पछि लाएर हामीलाई जन्म जन्म त्यसले सुख दिनेवाला छ। अब एउटा उदाहरण दिएर आजको धर्मदेशना सकाउँछु। अर्को उदाहरण भनेको म कसको दिन्छु भने शिवली भिक्षुको दिन्छु। शिवली भन्ने भिक्षुको कुरा तपाईँ सबैको घर घरमै उहाँको फोटो होला। शिवलीको फोटो किन राख्नुभएको भन्दाखेरि फोटो मात्र राखे पनि धन सम्पत्ति घरमा आउँछ भनेर राखेको हो क्या त्यो। भगवान् बुद्धको पालोमा एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो शिवली भिक्षु। अब आज त हामी 40-50 जना यहाँ छौँ होला, 40-50 जनालाई के खुवाउने कसो खुवाउने भनेर हिजो यहाँ चिन्ता भयो होला शरण दाईलाई, पूर्ण दाईहरूलाई, अन्जु दिदीहरूलाई चिन्ता भयो होला है, खुवाउने व्यवस्था पनि गर्नुभयो होला। भगवान् बुद्धको पालोमा पनि भगवान् बुद्धलाई चिन्ता हुन्थ्यो कि कहीँ कहीँ त दसौँ हजार भिक्षुहरू जानुपर्ने रे कि, दसौँ हजार भिक्षुहरूलाई निमन्त्रणा छ। अब जाने बेलामा बाटो के हुने हो, खाने मिल्ने हो कि होइन, बस्ने ठाउँ हुने हो कि होइन, त्यस्तो चिन्ता हुँदाखेरि भगवान् बुद्धले के गर्नुहुन्थ्यो, उहाँले उपाय कौशल्य भन्छ कि सारी शिवली भिक्षुलाई लिएर जानु भन्नुहुन्थ्यो अरे कि, शिवली भिक्षुलाई लिएर जानु। अब साँच्चै कि शिवली भिक्षुलाई लिएर जानुहुन्थ्यो। गइसकेपछि त कहिले पनि खान नपाउने भन्ने नै नहुने, खाने चिज, बस्ने चिज, यो सत्कारको चिजहरू कहिले पनि कमी नहुने। अनि बारम्बार त्यसो भइसकेपछि भिक्षुहरूले सोध्नुभयो भगवान् बुद्धलाई, धेरैजना भिक्षुहरू जानु पऱ्यो भने भगवान् तपाईँले शिवली भिक्षुले लिएर जानु भन्नुहुन्छ, किन हो यो, के हुँदो रहेछ, यसको के कारण रहेछ भनेर सोध्नुभयो। अनि शिवली भिक्षुको बारेमा भगवान् बुद्धले पूर्वजन्मको कुरा भन्नुभयो क्या। पूर्वजन्ममा शिवली भिक्षुले यति दान दिएर आएको छ कि शिवली भिक्षु कहाँ गयो भने कहिले पनि भोको बस्नु पर्दैन, आफू मात्र होइन वरिपरि आएको कोही पनि मान्छे भोको बस्नु पर्दैन, त्यस्तो चाहिँ पुण्य कमाएर आएछ भन्नुभयो। हेर्नुहोस्, पुण्य पछि पछि आएको प्रमाण दिए तपाईँहरूलाई, ज्ञान पछि पछि आएको प्रमाण दिए तपाईँहरूलाई, बुद्धकालीन घटना कुरा सुनाएर मैले तपाईँहरूलाई प्रमाण दिएको। अब तपाईँहरूलाई पत्यार लाग्छ अलिकति, पुण्य पनि पछि पछि लाएर आउँछ, ज्ञान पनि पछि पछि लाएर आउँछ। त्यसैले हामीले पुण्य र ज्ञान कमाउने चाहिँ छोड्नु हुँदैन। अज्ञानताले अन्धकार दुर्गतितिर लान्छ, ज्ञानले माथितिर लान्छ। त्यसैले बत्ती बालेको हो यो। बत्ती बालेपछि उज्यालो हुन्छ नि, त्यस्तै मनमा पनि उज्यालो ल्याउन सक्नु पर्यो कि मनभित्र बत्ती बाल्न सक्नु पर्यो। मनको बत्ती बाल्ने भनेको के त? रिस नराख्ने, डाहा नगर्ने, ईर्ष्या नराख्ने, अरूको बिगार होस् भन्ने भावना नराख्ने। बत्ती बाल्ने भनेको के हो? सबैको कल्याण होस् भन्ने भावना राख्ने, सबैप्रति माया प्रेम गर्ने, सबैलाई सहयोग गर्ने भावना राख्ने। त्यो भावना राख्न साथ बत्ती बल्न साथ चारैतिर उज्यालो भए जस्तै आफूभित्र पनि उज्यालो हुन्छ, आनन्दको अनुभूति हुन्छ। आहा, जिउनुको मजा त त्यहाँ हुन्छ। त्यसैले जीना उसका जीना है जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। त्यसैले दिन सिक्नुहोस्, आनन्दसँग जिउनु भने दिन सिक्नुहोस्, कम्तीमा परिवारलाई दिन सिक्नुहोस्, कम्तीमा आफन्तहरूलाई दिन सक्नुहोस्, साथीभाइ, टोल, छरछिमेक, जनावरहरू, चराचुरुङ्गी, कुकुर आदि सबैलाई माया गर्न सिक्नुहोस्। आहा, जीवन धन्य आनन्द छ क्या।
जिउन सिके यो अमृतसरी जीवन, जिउन नसके डिप्रेसनमा गएर सुसाइड गरेर मरिरहेछन्। त्यस्तो नहोस् भनेर हामीले यस्तो ज्ञानको प्रचार गर्नु छ। यो ज्ञानको बिगुल, यो बिगुल फुक्ने को हो त? भगवान् बुद्ध। 2500 वर्ष अगाडि उहाँले आफूले त्यो अनुसन्धान गरेर आनन्द अनुभूति गर्नुभयो र त्यो आनन्द बाँड्नुभयो। त्यो आनन्द हामी पनि लिएर अगाडि बढ्न सकौँ, हाम्रो जीवनलाई धन्य बनाउन सकौँ भन्ने कुरा राख्दै यो धर्मदेशना यहीँ टुङ्गाउँछु। सर्वप्रकारं जगत।